सम्पूर्णमा नमस्कार। हामीले 7 लाखमै जग्गा तपाईहरुमाझ उपलब्ध गराउँछौँ भनेका थियौँ, तर 7 लाख पनि परेन। हिसाब गर्दै जाँदा त 6,40,000मै जग्गा त पाउने रहेछ र पाउने मात्रै होइन, किनी पनि सके। अब हामीसँग लगभग 4वटा टुक्रा मात्र बाँकी रह्यो, जम्मा 130वटा टुक्रा थियो। र कहाँ कहाँकोले लिए त सबै त खुलाउन मिल्दैन, तर केही मात्रामा चाहिँ खुलाउन मिल्छ। र सबैजनाले चाहिँ हाम्रो तिनजुरे टिमलाई विश्वास गरेर आफ्नो डकुमेन्ट र पैसा पठाएर उहाँहरूले आफ्नो अचल सम्पत्ति सुरक्षित गर्नुभएको छ। सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र 6,40,000मा कस्तो जग्गा पाए त हेर्नुहोस् यो भिडियोलाई। यो हाम्रो के नाम पो, हाम्रो राकेश कार्की हुनुहुन्छ। हाम्रो चाहिँ अफिसको जति पनि डकुमेन्टहरू उहाँले गर्नुहुन्छ होइन। ओके, यो एउटा सुनाइहालौँ न होइन। अब उहाँहरू दाजुभाइ तिनजना होइन त, उहाँहरू दाजुभाइ तिनजनाले चाहिँ एकै लाइन लिनुभएको छ होइन।
हजुर,
त्यो चाहिँ हेरौँ न पहिलो कुरा चाहिँ मनकुमार लिम्बू सायद, ए यो हो होइन। ओके, एकचोटि सरर पढेर सुनाइदिनु होला यो हाम्रो बैना कागज।
नाम चाहिँ सबै खुलाउँ कि नखुलाउँ?
नाम चाहिँ खुलाइदिनु, नाम खुलाउँदा हुन्छ,
नाम हो
होइन, व्यक्तिको नाम मात्रै खुलाउँ नि त है।
नाम मात्रै।
व्यक्तिको, बाजे नाति पर्दैन।
हाम्रो चाहिँ आइता बहादुर लिम्बू हुनुहुन्छ।
हजुर हजुर,
उहाँले पनि 1 लाख बाहिर देशबाट 1 लाख पेमेन्ट पठाएर बैना गर्नुभएको छ।
पठाउनु भएको। अनि यो होला उहाँको नागरिकता होइन।
हजुर,
अनि यो पैसाको रिसिट।
पैसाको रिसिप्ट पनि।
हजुरहरूलाई म यति चाहिँ जानकारी गराउन चाहन्छु, तपाईँहरूले जग्गाको पैसा पठाउने बित्तिकै यो रिसिट पनि पठाउनु होला। हामीले यसरी फाइल गर्नुपर्ने हुन्छ। र हेर्नुहोस्, उहाँहरूले दाजुभाइ मिलेर तिनवटा टुक्रा लिनुभएको, 3 लाख पैसा पठाइदिनु भएको थियो। र यसरी चाहिँ हामीले फाइल गर्न सजिलो हुन्छ, भोलि खोज्न पनि सजिलो हुन्छ, केही झमेला नपरोस् भनेर हामीले चाहिँ यसरी राख्ने गरेका छौँ। र तपाईँहरूलाई पनि, तपाईँले पनि लिनुभएको जग्गा यसरी नै ब्याङ्किङ कारोबार गर्नुभयो भने एकदम सजिलो हुन्छ है, झन्झट हुँदैन भनेर पनि भन्न चाहन्छु है। Okay, continue sir.
हजुर, उहाँले चाहिँ 8 धुर लिनुभएको थियो।
हजुर हजुर
अर्को उहाँकै दाजुभाइ अर्को समीर लिम्बूले लिनुभएको छ।
हजुर
उहाँले पनि त्यही 1 लाख पेमेन्ट गरेर बाहिर देशबाटै 1 लाख पेमेन्ट गरेर उहाँले पनि, उहाँहरू 3 दाजुभाइले एकैचोटि लिनुभएको छ।
हजुर हजुर। ओके, यसो गरौँ न त। ओके, अरू नभनौँ।
हजुर,
ओके, के छ यहाँ, कसो छ सर र पढेर सुनाइदिनु त यो चाहिँ।
हाम्रो चाहिँ जस्तै जिल्लाहरू सबै गरिदिउँ।
होइन होइन, उहाँको नामदेखि म तल मात्रै।
त्यही त।
ओके, डम्बर यहाँ कहाँ छ? सन्त बहादुर लिम्बू।
हाम्रो ताप्लेजुङ जिल्लाबाट हुनुहुन्छ सन्तबहादुर लिम्बू।
हजुर हजुर हजुर
उहाँले चाहिँ हामीसँग सम्पर्क गरेर हामीसँग डाइरेक्ट बाहिर देशबाटै हाम्रो विश्वास गरेर उहाँले 1 लाख पठाउनु भएको थियो।
हजुर हजुर हजुर,
अनि हामीले त्यही अनुसार हाम्रो हजुर, हाम्रो त्यही अनुसार।
कागज भयो होइन। ओके, यहाँ जम्मा रकम कति रहेछ, कति बाँकी रह्यो, अब ठक्क गरिदिनुहोस् न।
हजुर, हाम्रो चाहिँ उहाँले चाहिँ 8 धुर लिनुभएको थियो।
हजुर हजुर,
उहाँको जम्मा टोटल 80,000 रुपियाँ धुरको थियो, 6,40,000 भयो।
ओहो हो,
त्यसमा उहाँले 1 लाख मात्रै पेमेन्ट गर्नुभएको थियो। उहाँको 5,40,000 अब बाँकी रहेको छ।
अब बाँकी रह्यो 8 महिनाको भाका।
हजुर, 8 महिनाको भागा।
र 8 महिनामा तिरिसक्नुभयो भने भयो, यदि सक्नु भएन भने पनि हामी लोन पास गरिदिनेछौँ भनेर पनि भन्न चाहन्छु है। र ब्याजदर 8% मात्र हो, यति बुझ्नु होला। त्यसमा पनि दुईवटा अप्सन छ, एउटा व्यक्ति दृष्टि गर्नुभयो भने ब्याज पनि लागेन, र ब्याङ्किङ कारोबार गर्नुभयो भने चाहिँ 8% ब्याज लाग्यो। यति चाहिँ जानकारी गराउँ होइन। अब अरू धेरै छन् होइन, उहाँको चाहिँ उहाँको पनि होला होइन।
हजुर, हो, हाम्रो हिमाङ शेर्पा हुनुहुन्छ। उहाँ चाहिँ 5 थरबाट।
ए हजुर,
उहाँले पनि भर्खरै हामीसँग सम्पर्क गरेर उहाँबाटै बाहिरी देशबाटै उहाँले पठाउनु भएको छ 1 लाख।
भर्खरै
उहाँले पनि 9 धुर 25, 9.25 लिनुभएको छ।
ए
उहाँको चाहिँ जम्मा टोटल 7,40,000 भयो। उहाँले 1 लाख पेमेन्ट गर्नुभएको थियो।
ओहो हो हो,
अब 6,40,000 बाँकी उहाँको चाहिँ।
6,40,000। ओके, सबैको यो नखुलाउँ किनभने प्राइभेसी नै राखौँ, किनभने उहाँहरूले हामीले यति धेरै विश्वास गर्नुभएको छ है।
हजुर, हो।
र सम्पूर्ण
अर्को एकजना हुनुहुन्छ हौ, एकछिन न।
हाम्रो अर्को एकजना हुनुहुन्छ, हाम्रो दाङबाट हुनुहुन्छ रूपादेवी चौधरी।
ए हो हजुर,
उहाँले पनि यसरी नै 1 लाख पेमेन्ट गरेर अरू किस्ता, हजुर, 8 महिनाको भाका लिनुभएको छ।
दाङबाट, वाउ। उहाँले कति धुर लिनुभएको रहेछ?
होइन, उहाँ यस्तो हो, उहाँले चाहिँ अहिले भर्खर पेमेन्ट चाहिँ भइसकेको छैन, जे होस् कन्फर्म लिने भएर
उहाँको चाहिँ हजुर,
ए ए चेक पठाउँदै हुनुहुन्थ्यो नि।
एकछिनपछि पेमेन्ट गर्नुहुन्छ। एकछिनपछि चेक पठाउँदै हुन्छ, तर चेक नपठाउनु, एकैचोटि एकाउन्टमा हाल्नु, 1 लाख रुपियाँ भनेको छु, हाल्नुहुन्छ।
ए ल, ओके, यो चाहिँ कति धुर रहेछ सर?
उहाँले पनि यो 10.25 लिनुभएको थियो। भनेको 10 धुर 1 पावा।
10 धुर 1 पावा।
हजुर, 10 धुर 1 पावा।
ओके,
उहाँको जम्मा 8,20,000 भयो। उहाँले 1 लाख पेमेन्ट गर्नुहुन्छ।
अब 7,20,000 रह्यो होइन।
हजुर, अब 7,20,000 बाँकी उहाँहरूको।
हाम्रो माया थापा दिदी हुनुहुन्थ्यो नि, उहाँको डकुमेन्ट छ कि छैन? उहाँले
माया थापा, हजुर, माया थापाको पनि छ।
एकचोटि हेर्नुहोस् त त्यो।
उहाँले जम्मा जम्मी कति पठाउनु भयो भने
तल्लोमा हेर्नु, हो त्यो झिक्नु, त्यो थोरै झिक्नु, हो त्यो यो झोलाको
तल्लोमा होला, हेर्नुहोस् ल, छ। ओके, त्यो हजुर झोलाको हजुर, हुन्छ हुन्छ, झिक्नु झिक्नु झिक्नु। त्यहाँ थुप्रै छ छनु त, हामीले यहाँ फाइलिङ गर्दैछौँ है। सम्पूर्णमा यही भन्न चाहन्छु, हजुरहरूको डकुमेन्ट एकदम।
माया होइन, मुना थापा हो।
ए मुना थापा, ओके, हो हो हो,
हो, हाम्रो मुना थापाले पनि 10.25, 10 धुर 25 हजुर एक पावा लिनुभएको छ।
10 धुर 1 पावा, हजुर हजुर,
ए सरी, उहाँले 10.75 लिनुभएको रहेछ, 10.75 लिनुभएको छ।
10 धुर, ए 10 धुर, 10 धुर 3 पावा, 10.75, धेरै जग्गा यो।
हजुर, 10 धुर 3 पावा, हजुर 10.75 हजुर।
हजुर,
उहाँले चाहिँ 1,02,000 पठाउनु भएको थियो सुरुमा, अनि त्यस पछाडि उहाँले फेरि थप्नु भएको छ।
सुरुमा, हजुर हजुर, 53,000, यहाँ 53 होइन, 53, 53,037 रुपियाँ।
हजुर हजुर, फेरि पछाडि 53,000, फेरि पछि 53,000 एड गर्नुभएको छ।
ओके, यो पनि म यसरी एक थोरै यहाँ जानकारी गराउँछु कि यो मलाई दिनु होला होइन। ओके, हाम्रो मुना थापा दिदी हुनुहुन्छ, उहाँ अहिले विदेशमा हुनुहुन्छ है, र उहाँको डकुमेन्ट हामीले यसरी तयार पारेको छौँ। उहाँको नागरिकताको फोटोकपी, यो बैनाको कागज होइन। अनि त्यसपछि उहाँले पठाउनु भएको पैसा सुरुमा पठाउनु भयो बैना गर्दाखेरि 1,02,000को डकुमेन्ट यो छ है। अनि त्यसपछि फेरि उहाँले पठाउनु भयो 53,037 रुपियाँ। हजुरले पठाउनु भएको पैसाको बिल म सबैजनालाई भन्दैछु, यसरी नै पठाउनु होला, बिलहरू पठाउनु होला, हामीले फाइल गर्नुपर्छ भनेर अघि पनि भने। र हाम्रो मुना दिदीलाई धेरैभन्दा धेरै धन्यवाद पनि दिन चाहन्छु। यो 10 धुर 3 पावालाई चाहिँ कति पर्न गएछ नि सर, एकचोटि भनिदिनु होला।
हाम्रो चाहिँ उहाँको टोटल चाहिँ 8,60,000 भएको थियो। उहाँले सुरुमा 1,02,000 बुझाउनु भयो, अझै त्यस पछाडि 53,000 एड गर्नु भएको छ, त्यसमा घटाएर बाँकी रहन्छ।
हजुर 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 हजुर, कति हुन्छ होला नि एकचोटि हिसाबै क्यालकुलेटर ल्याउनुहोस् त। ओके
हाम्रो 55 भनेपछि 55 उहाँले पेमेन्ट गर्नुभयो,
ओके ओके, टोटल 8 लाख कति भन्नुभयो?
8,60,000।
ओके, 8,60,000,
उहाँको चाहिँ 7,05,000 बाँकी रहन्छ।
ए 7,05,000 मात्रै बाँकी रह्यो होइन अब।
हजुर हो,
अह, भनेपछि 8,60,000 कति छिटो उयो गर्नुभयो यही होइन भयो, पुग्यो।
8,60,000 हजुर, माइनस 1,02,000 पहिला गर्नुभयो, 1,02,000 2 3 0 हजुर,
माइनस 1 लाख 1 लाख 1 0 2 3 0 होइन। ओके, अनि फेरि माइनस 53,000 होइन, 3 0।
माइनस फेरि उहाँले 53,000 गर्नुभयो, हजुर
ओके, 7,05,000 मात्रै बाँकी रह्यो होइन।
7,05,000।
अब उहाँको पनि भएका 8 महिनाकै रह्यो है।
अलिकति म भन्न चाहेँ ल।
हजुर हजुर,
यसरी तपाईँहरूको फाइल चाहिँ बनिँदैछ, ढुक्कले तपाईँहरू पैसा कमाउनु होला, महिनौ महिनामा किस्ता तिर्नु होला पनि भन्न चाहेँ। र विशेष गरी यी बहिनी सबैभन्दा पीडित बहिनी है, चितवनबाट हुनुहुन्छ। 7-8 वर्ष उहाँले दुबईमा काम गर्नुभयो, दुबई भन्दै हुनुहुन्थ्यो होइन,
होइन, उहाँ बराइन बराइन पनि होइन, जोर्डान जोर्डान।
बहराइन होइन, जोर्डानमा 7-8 वर्ष काम गर्नुभयो, उहाँले 1 रुपियाँ बचत गर्नु भएन है। र चितवनबाट हुनुहुन्छ, अहिले जोर्डानमा हुनुहुन्छ। र सविता बहिनी, सविता महत्त्व हेर्दै हुनुहुन्छ होला तपाईँ यति बेला है, तपाईँ ढुक्कले बस्नु होला अब, किनकि तपाईँको यस्तो सुरक्षितताले हामीले त्यो डकुमेन्ट्स बनाएर चाहिँ हामीले राखिसकेका छौँ। ढुक्क हुनुहोला। महिनाको तपाईँले 10-15 हजार कति सक्नुहुन्छ त्यति पठाउनु होला। तपाईँले 1 लाख बैना गर्नुभएको पनि हामीले प्राप्त भइसकेको छ, त्यो पनि म जानकारी गराएँ। अब तपाईँको यसरी नै बिस्तारै तपाईँले जग्गाको पैसा तिर्दै जानुहोला र सकिन्छ। अनि तपाईँ नेपाल आउनुहोला र तपाईँले आफ्नो धनी पूर्जा लिएर जानुहोला। यो ढुक्कले बस्नुहोला है, हामी मिडियाबाट त्यस्तो कहिले पनि हुँदैन। र यी हेर्नुहोस् तपाईँको
हो हो, जस्तो म यही बहिनीको कुरा गर्छु होइन, यो राख्नु होला अब त डकुमेन्टहरू होइन सुरक्षितसँगले। जस्तो हाम्रो सविता बहिनीको कुरा गरेँ, उहाँले 8 वर्ष जोर्डानमा काम गर्नुभयो, घरमा पैसा पठाउनु भयो, तर बचत भएन। हेर्नुहोस्, त्यो पैसा यता चल्यो उता चल्यो, तपाईँको साँचो कुरा भन्नुपर्दा पैसा नि छाम्दा छाम्दै सकिन्छ क्या होइन। र तपाईँले गर्नुभएको मेहनतको पसिनाको पैसाको केही रकम तपाईँले चाहिँ आफ्नो चाहिँ 20% मात्र छुटाउनु भयो भने पनि तपाईँले आफ्नो अचल सम्पत्ति कति बेला जोडिसक्नुहुन्छ थाहै पाउनुहुन्न क्या। हो, यो अभियान हामीले राखेका हौँ र सुरुमै भनेका थियौँ हामीले, यो व्यापार त हो तर व्यापारभन्दा पनि हामीले सेवालाई फोकस गरेका हौँ भनेर पनि भन्न चाहन्छु। सुरुमा होइन विक्रम सर, कतिजना 10 धुर ए 10वटा टुक्रा लिने मान्छे पनि आए है, तर हामीले उहाँहरूलाई दिएनौँ र उहाँहरूलाई हामीले के भन्यौँ, व्यापार गर्नु छ भने तपाईँ अन्त ठाउँ जानु होला, हामी यो व्यापार त हो तर व्यापारभन्दा पनि हामीले चाहिँ सेवा सम्झेको हो नि त।
आए दिउँ न, जानु होला हो सम्झेको एउटा मानवताको धर्मले। किनकि मैले कतिवटा भिडियोमा भनिसकेँ है, साउदी कतार दुबई खाडीमा जानेहरू रित्ते पनि फर्केका छन् है। कहिले दसैँ भन्यौँ, कहिले तिहार भन्यौँ, कहिले माघे सङ्क्रान्ति भन्यौँ, कहिले चाहिँ घरमा चाहिँ के रासिन पानी छैन भन्यो, उहाँहरूले दुःख गरेको पैसा 10,000 20,000 गरेर सबै सकिन्छ। अन्तमा नेपाल आउने बेलामा धुरु धुरु रुँदै आउँछ हैन। अहिले नै चाहिँ उहाँले विदेशबाट 10,000 15,000 पठाउनु भयो भने पक्कै पनि यहाँ जम्मा भइरहेको छ नि त हैन। जम्मा मात्र हुँदैन, त्यो जग्गा चाहिँ डबल त्रिपल चौबल हुँदै जान्छ।
हो
भएपछि नेपाल आएपछि आफ्नो जग्गा पनि भयो, पैसा पनि बढ्यो, कति खुसी भयो, कति आनन्द भयो। अर्को कुरा फेरि भन्न चाहेँ, र नेपालमा अक्सर सामाजिक सञ्जालमा छ्याप छ्याप्ती देखिराख्नु भएको होला सबैले है, तपाईँले नै भन्नुहुन्थ्यो है, श्रीमान खाडीमा श्रीमती झाडीमा। पक्कै पनि विदेशमा कमाएको पैसा श्रीमतीले कुम्ल्याएर झाडीतिर लान्छ है, यो पनि होस गर्नु है, लगी पनि रहेको छ, सजग पनि हुनु, एउटा जनचेतनामूलक भिडियो पनि हो।
हो, सजग पनि हुनु हो,
र यस्तो भोलि नहोस्, श्रीमतीले झाडीमा नफसाओस् पैसा, श्रीमानले पनि फसाउँछ, श्रीमतीले मात्रै भनेको होइन, श्रीमानले पनि झाडीमा नफसाओस्।
श्रीमानले पनि फसाउँछ,
तपाईँहरूको दुःख गरेको खुन पसिना गरेर कमाएको त्यो थोरै पैसा चाहिँ जम्मा होस्, भोलि आफ्नै नाममा होस्, धेरै होस् भन्ने एउटा मानवताको धर्मले हामीले यो गरिरहेका छौँ।
आफ्नै नाममा होस्।
जग्गा किनिसकेपछि त श्रीमानले पनि काँधमा हालेर जग्गा लानु सक्दैन होला, श्रीमतीले पनि डोकोमा हालेर झाडीतिर लानु सक्दैन होला, रहिरहेको नि त त्यो त, हो किन सर?
हो।
हो, होइन ठिक छ।
कि गल्ती हो बोल्यो हो, म त बढी बोलिहाल्छु कि फेरि।
ओके, हामी यही छोटो अपडेट तपाईँहरूमाझ राखेका थियौँ र सबैजनालाई हामीलाई विश्वास गरेर जग्गा किन्नुभयो, धेरैभन्दा धेरै धन्यवाद। अनि हजुरहरूलाई बधाई पनि दिन चाहन्छौँ। र हाम्रो राकेश सर हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो अफिसमा चाहिँ उहाँ बसेर कागजपत्र जति पनि उहाँले गर्नुहुन्छ। यदि हामी नभ्याएको खण्डमा पनि उहाँको नम्बर माग्नुहोस्, हामी उहाँको नम्बर दिन्छौँ। तपाईँको के कति हिसाब किताब सबै उहाँले तपाईँलाई बुझाउनेछ भनेर पनि भन्न चाहन्छु है। अब यो छोटो अपडेट यति नै राखौँ होला र फेरि पनि आउँदैछ जग्गा
फेरि अब यहाँ हेर्नुहोस्, भोलि पनि धेरैले बयाना गर्नेछ विदेशैबाट, त्यो अपडेट पनि हामी भोलि दिनेछौँ।
दिनेछौँ है त।
हस्,
ल राकेश सर धन्यवाद,
हस् हस्, धन्यवाद। हस्।
धन्यवाद तपाईँलाई, यत्रो राम्रो काम गर्दै गर्नु, यसरी लेख्नु भएको छ होइन, हात पनि दुख्यो होला होइन, बरु यसो चिसो
राम्रो काम गर्नु होला।
होइन सर।
खाउँला।
ल हस्।
हस्, धन्यवाद।